शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ज्ञानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। श्रीमद्भगवद्गीतामा अध्याय 10 श्लोक नम्बर 16 देखि आजको स्वाध्याय प्रारम्भ हुन्छ। 15वां श्लोकमा भगवानलाई पाँचवटा सम्बोधन गरेको छ। यसभन्दा पहिले अर्जुनले भन्नुभयो, सर्वम एतद् अऋतं मन्ये यत माम वदसि केशव। हे केशव, यो जति कुरा हजुरले गर्नुभयो आफ्ना बारेमा, आफ्नो प्रभावका बारेमा, दिव्यताका बारेमा, जो ऋषिहरूले भन्छन्, देवताहरूले भन्छन्, यी सबै कुरालाई अहम ऋतम मन्ये, मैले सत्य नै मान्दछु। ऋतमको अर्थ के भयो? सत्य। त यहाँनिर सम्बोधन मैले सबै सत्य मान्दछु भनिसकेपछि भगवानलाई जो सम्बोधन गरिएका छन्, हे पुरुषोत्तम, हे भूत भावन, हे भूतेश, हे देवदेव, हे जगतपते भनेर पाँचवटा सम्बोधनमा यो सम्पूर्ण संसारमा पुरुषहरूमा उत्तम, सम्पूर्ण सृष्टिलाई जन्म दिनेवाला, सबै प्राणीहरूका स्वामी, देवताहरूका पनि देवताका रूपमा रहेका हे जगतपते, हे यो संसारका पतिपालक, पालन गर्नेवाला हे प्रभु, अब हजुरका बारेमा म ज्यादा के भनौँ? यहाँ एकै कुराले वर्णन गरिदियो, स्वयं एव आत्मना आत्मानं वेत्थ। हजुरलाई कसले जान्न सक्दछ? हजुरलाई स्वयं हजुरले हजुरलाई नै, अर्थात् आफै हजुरले आफैलाई जान्नुहुन्छ। हजुरलाई चिन्नेवाला, जान्नेवाला, मान्नेवाला यो सबभन्दा ज्यादा सर्वोपरि कसले जान्दछ? हजुरले नै जान्नुहुन्छ, हामीले जान्न सक्दैनौँ। त भाव के भयो? हजुर स्वयं नै, स्वयं आफैद्वारा आफैलाई, हैन, आफैद्वारा आफैलाई हजुरले जान्नुहुन्छ। अब यसको तात्पर्य छोटोमा के भयो भनेपछि जान्ने पनि हजुर नै हो, अनि जान्नमा आउने पनि हजुर नै हो, कसलाई जान्नुपर्ने हो यो कुरा पनि हजुर नै जान्नुहुन्छ। जान्ने जनाउनेवाला जसलाई जान्नुपर्ने हो यो सबै हजुर नै हुनुहुन्छ है। अर्थात् एक शब्दमा हजुर सर्वोपरि, सबै थोक हजुर हुनुहुन्छ। तुभ्यमेव सर्वम, एक शब्दमा भयो नि, के भयो? तुभ्यमेव सर्वम। अनि सबै हजुर भएपछि अब हजुरका बाहेक के हो त? केही पनि छैन। छोटो अर्थ के भयो? सबै थोक हजुर भए, हजुरका बाहेक अब केही पनि छैन। यो सबै कुरा यहाँनिर अर्जुनले यहाँ भन्नुभएको छ। यो सबै कुरा के हो त? भगवानमा दृढ भक्ति गराउनेवाला यी कुराहरू, यी शब्दहरू। अनि अब यही अर्जुनकै वाणी यहाँ रहेको छ। 16मा पनि, 17मा पनि, 18मा पनि, हैन, यी तीनवटै श्लोकमा अर्जुनकै वाणी रहेको छ। अनि योभन्दा पहिले पनि यो सबै 12 नम्बर श्लोकदेखि यो 15 नम्बरसम्मको जो हामीले स्वाध्याय गर्यौँ यसमा पनि अर्जुनकै वाणी रहेको छ। अर्थात् यसो भनौँ, 12 नम्बरको श्लोकदेखि 18 नम्बरको श्लोकसम्म यो अर्जुनका वचनहरू नै रहेका छन्। अब यहाँ त धेरै कुरा त अर्जुनले हजुर नै परब्रह्म भनेर भनिसकेको छ, होइन? हजुर नै परम धाम भनेर भनेको छ। पवित्रलाई पनि पवित्र गर्नेवाला हजुर शाश्वत दिव्य आदि हजुर नै हुनुहुन्छ। अज भनेको पनि हजुर नै हो, अजन्मा भनेको पनि हजुर नै हुनुहुन्छ भनेपछि अब अरू पनि अझ ज्यादा विस्तारमा हे प्रभु आफ्ना विभूतिहरूका बारेमा हामीलाई अझ ज्यादा बताइदिनु हो। यो एउटा अनुरोध भनौँ, प्रश्न भएन यो अनुरोध। मेरो जान्ने इच्छालाई, जिज्ञासालाई हजुरले शान्त गरिदिनुहोस् भनेर यहाँ प्रार्थना गर्नुभएको छ। त 16वां नम्बरको श्लोकलाई हामीले उच्चारण गरौँ। अध्याय 10 श्लोक नम्बर 16। वक्तुमर्हस्यशेषेण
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 दिव्या ह्यात्मविभूतयः
दिव्या
दिव्या ह्यात्मविभूतयः
दिव्या
याभिर्विभूतिभिर्लोका याभिर्विभूतिभिर्लोका
याभिर्विभूतिभिर्लोका
निमास्त्वं व्याप्य तिष्ठसि।
निमास्त्वं व्याप्य तिष्ठसि।
निमास्त्वं व्याप्य तिष्ठसि।
निमास्त्वं व्याप्य तिष्ठसि।
वक्तुमर्हस्यशेषेण दिव्यायात्म विभूतयः याभिर्विभूतिभिर्लोका निमास्त्वं व्याप्य तिष्ठसि। वक्तुम अर्हसि अशेषेण, कि हे प्रभु, हे गुरु, हे पुरुषोत्तम, हजुर के अशेषेण वक्तुम अर्हसि, अशेषेण शेष कहीँ बाँकी नराखेर, हैन? अको ठाउँमा के गरिदिनु पर्यो? न। अको ठाउँमा न, न शेषेण अर्थात् केही पनि बाँकी नराखिकन, यानि कि सम्पूर्ण रूपले वक्तुम अर्हसि, वक्तुम भन्न, अर्हसि माने हजुर नै योग्य हुनुहुन्छ। के कुरालाई? कुरा अब बताइन्छ, अब अनुरोध गरिन्छ। यहाँनिर हजुर नै भन्न सम्पूर्णताका रूपमा हजुर नै योग्य हुनुहुन्छ, हजुर बाहेक अरू कसैले भन्न सक्दैन। के कुरा? दिव्या यात्म विभूतयः, दिव्य ही जो आत्मविभूतयः, जो हजुरका आफ्ना आत्मा भन्नाले आफ्ना विभूतयः जो विभूतिहरू छन् उनीहरूलाई हजुरले नै सम्पूर्णताका साथमा भन्न सक्नुहुन्छ। हजुरका अतिरिक्त अरू कसैले यी कुराहरूलाई विभूतिका बारेमा भन्न सक्दैन, किनकि हजुर नै हो जसले आफू स्वयंलाई आफै जान्नुहुन्छ। जब हजुरले आफूलाई आफै जान्नुहुन्छ भनेपछि अब हजुरका विभूतिका बारेमा अन्यले जान्ने कुरा भयो भएन। त्यसैले हजुर आफ्ना दिव्य विभूतिहरूका बारेमा आफै स्वयं जान्नुहुन्छ, आफैले भन्न सक्नुहुन्छ। के का बारेमा? आत्मविभूतयः। अब ये आत्मविभूति कस्ता? याभिर, अब तल्लो पंक्तिमा हेर्नुहोला, याभिर विभूतिभिर, याभि विभूतिभिः, याभि भन्नाले जुन आत्मविभूतिको माथि कुरा गरियो उनै विभूतिहरूबाट, हैन, उनै विभूतिहरूबाट लोकान इमान त्वं व्याप्य तिष्ठसि, हैन, लोकान इमान त्वं व्याप्य तिष्ठसि। अब यसरी भन्नुहोस्, त्वं इमान लोकान व्याप्य तिष्ठति, जुन विभूतिहरूका द्वारा या जुन विभूतिहरूबाट त्वं हजुरले नै इमान लोकान व्याप्य तिष्ठति, यी सबै लोकहरूलाई व्याप्त गरेर हजुर के हुनुहुन्छ? तिष्ठसि, यी सबैमा स्थित हुनुहुन्छ। तिष्ठसि स्थित हुनु, यसमा सबैमा व्याप्त रहेर बस्नु। तब यो सबैमा हजुरको स्थिति छ, सबै लोकमा हजुरको स्थिति छ। अब यसैमा आफ्ना विभूतिहरूका बारेमा, अब या विभूति पनि कस्ता हुन् फेरि दोहोर्याउँ, फेरि के दोहोर्याउँ, कस्ता विभूति हुन् हजुरका? जुन विभूतिका द्वारा हजुरले सबै लोकहरूलाई सञ्चालन गर्नुभएको छ।
या सबै लोकमा हजुर व्याप्त हुनुहुन्छ। यो विभिन्न ठाउँमा अलग अलग प्रसङ्गहरूमा गीताजीमा विभूतिहरूका बारेमा बताउनु भएको छ। यो पनि मेरो विभूति हो। अब कहीँनिर एक दुई पंक्तिका रूपमा जसरी भनियो, यो देवताहरू ऋषिहरू सब के हुन्? मेरा विभूति हुन्। अनि योभन्दा पहिले भन्नुभएको थियो सनकादिहरू के हुन्? मेरा विभूति हुन्। अब ब्रह्माजी त स्वयं परमात्मा नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। अनि त्यस उहाँबाट उत्पन्न भएका यी मनुहरू यी सब के हुन्? मबाट नै उत्पन्न हुन् भनेर अलग अलग यस प्रकारले धेरै ठाउँमा कुराहरू ज्ञान भगवानले दिनुभएको छ। अब यो त कहीँ कहीँ हजुरले बताउनु भयो। अब समग्र रूपमा हजुरका यी सबै विभूतिहरूका बारेमा हजुरले बताइदिनु हो। अझ अब यो होला कि किन बताउँछु? ताकि हजुरप्रति जो मेरो भक्ति छ यो भक्ति अझ ज्यादा दृढ होस्। आफ्नो भक्तिलाई बलियो बनाउन यो सबै कुरा यहाँनिर गरिरहनु भएको छ। तसर्थ के गर्नुहोस्, हजुर आफ्ना सम्पूर्ण विभूतिहरूलाई भनिदिनुहोस्। अब यहाँनिर अर्को एउटा शब्द के छ? अशेषेण भनेको छ। फेरि यो आफ्ना विभूतिहरूका बारेमा भन्दाखेरि अशेषेण केही पनि बाँकी नरहोस् है, सम्पूर्ण विभूतिहरूलाई हजुरले बताइदिनु हो। अनि विभूति कस्ता हुन्? दिव्या हि आत्मविभूतयः, यी सबै दिव्य हुन्। अनि दिव्य कसलाई भनिन्छ? अझ हजुरले धेरै बुद्धिलाई जोड नदिकन हामीले दिव्यको परिभाषा यसो भनौँ, कहीँ कुनै संसारमा कुनै विशेषता हामीले देख्यौँ, ठिक छ नि, कुनै विशेषता हामीले देख्यौँ भने त्यो के हो? दिव्यता हो। कोही व्यक्तिहरूमा पनि कुनै व्यक्ति विशेष रहेको छ, खास रहेको छ भने त्यसमा कुनै न कुनै प्रकारको केही मात्रामा त्यहाँ दिव्यता छ भन्ने हामीले जान्नु पर्दछ। त दिव्यताको परिभाषा के भयो? यो संसारमा जे जति पनि कहीँ विशेषता देखिन्छ त्यो दिव्यता हो। अब त्यो विशेष भनौँ न, कोही व्यक्ति विशेष हुन्छ नि, समाजमा लाखौँ व्यक्ति कहीँ छन्, अब त्यसमध्ये कोही कोही व्यक्ति हजुरले विशेष देख्नुभयो भने त्यो विशेष किन देखियो भने त्यसमा कुनै न कुनै प्रकारको दिव्यता रहेको छ। त्यो दिव्यता के हो? परमात्माको विशेष कृपा हो। त्यसलाई परमात्माको विशेष कृपाका साथमा पनि जोडिदिनु होस्, हैन? त्यो परमात्माको विशेषता दिव्यता हो, ठिक छ। अनि जब हामीले कसै व्यक्तिमा भनौँ न, यो सांसारिक रूपले भन्यौँ, अरे यो त धनी छ, आफूले खुब मेहनत गर्यो धनी छ भन्छौँ, होइन? अब यहाँनिर हामीले त्यसमा के गर्यौँ? उसको धनी हुनुमा व्यक्ति विशेषको विशेषता उजागर गर्नुभयो हजुरले, या कसैमा ज्ञान भयो, अरे खुब पढ्यो तब बोल्छ भनिदिने होला, होइन? हामीले के गर्यौँ? त्यसमा व्यक्ति विशेषको विशेषता हामीले भन्यौँ। यो के भयो? सांसारिक कुरा भयो, होइन? अब यसैलाई अर्को दृष्टिकोणले हेर्नु होला भने कसैसँग धेरै धन छ, त्यो दिव्यता छ, ऐश्वर्य छ भनेपछि यो परमात्माको कृपाले प्राप्त भएको हो, परमात्माको अंश रूप हो। वा कसैमा कुनै ज्ञान छ भनेपछि यसमा कुनै विशेष विशेषता छ, दिव्यता छ। यो दिव्यता के कारणले भएको हो? परमात्माको कृपाका कारणले भएको हो। तब यो संसारमा पनि हामीले हेर्नेवाला जो दृष्टिकोण छ त्यो दृष्टिकोणलाई संसारी नबनाइकन परमात्माको कृपाका साथमा जोड्दाखेरि हामीले यो भन्न सक्छौँ, यो परमात्माको विभूति हो। अब यसलाई थोडा अलग अर्थमा, अलि विशेष अर्थमा लिएर जानुहोस्। कहीँनिर विशेषता देख्नुहुन्छ धनका बारेमा, ऐश्वर्यका बारेमा, समाजको अग्रणी भएका बारेमा, कहीँ ज्ञानका बारेमा, कहीँ कुनै विशेष कौशलका बारेमा। यसलाई के भन्नुहोस्, यसमा विशेष रूपले परमात्माको विशेष कृपा छ, यो परमात्माको विभूति हो। ठिक छ। तब यहाँनिर अब यहाँ अर्जुन प्रार्थना गर्नुहुन्छ, जो जो हजुरका आफ्ना विभूतिहरू छन् यसलाई भनिदिनुहोस्। अगाडि बढौँ है त। अर्जुनले यहाँ भगवानसँग भन्नुभयो, जति विभूति छन् यी सबैको हजुरले वर्णन गरिदिनुहोस्। को को वर्णन गरौँ, एउटा प्रश्न गरौँ होइन, त्यत्तिकै गरौँ। को को वर्णन गरौँ हामीलाई थाहा छैन। अर्जुनले के भन्छ, यो हजुरले कुन विभूतिको वर्णन गर्ने हो यो हाम्रो विषय होइन। किन भनेपछि फेरि माथिको कुरालाई लिनुहोस्, हामी हजुरलाई थोरै जान्दछौँ, हजुर आफूलाई आफै जान्नुहुन्छ, हामी के जानौँ हजुरमा कस्ता विभूति छन्। जो विभूति छन् उनलाई खुलाइदिनुहोस्। र अरूले हजुरलाई जान्दैनन्, जान्छन् त, परमात्मालाई जान्न सम्भव छैन। त्यसैले हजुर आफू के भनियो, वक्तुम अर्हसि, प्रारम्भ वक्तुम अर्हसि, हजुर आफूलाई आफैले आफ्ना विभूतिका बारेमा भन्न योग्य हुनुहुन्छ। त यो किन भनिदिनु पर्यो? अघि एक शब्द भनेको थिएँ याद रह, किन भनिदिनु पर्यो? ताकि हजुरको यस विभूतिका द्वारा जानकारी प्राप्त भएपछि अझ मेरो मनमा हजुरका प्रति जो भक्ति योग छ त्यो के होस्, ज्यादा सुदृढ होस्। यसैका लागि विभिन्न विभूतिहरू हजुरले भनिदिनुहोस्। ठिक छ, विशेष रूपमा यो कुरा गरियो। अब अध्याय 10 को 17 नम्बरको श्लोकलाई उच्चारण गरौँ। कथं विद्यामहं योगिं,
कथं विद्यामहं योगी,
कथं विद्यामहं योगिं
कथं विद्यामहं योगी
त्वां सदा परिचिन्तयन्,
त्वां सदा परिचिन्तयन्,
त्वां सदा परिचिन्तयन्।
त्वां सदा परिचिन्तयन्।
केषु केषु च भावेषु,
केषु केषु च भावेषु,
केषु केषु च भावेषु
केषु केषु च भावेषु
चिन्त्योऽसि भगवन्मया,
चिन्त्योऽसि भगवन्मया,
चिन्त्योऽसि भगवन्मया।
चिन्त्योऽसि भगवन्मया।
कथं विद्यामहं योगी त्वां सदा परिचिन्तयन्। केषु केषु च भावेषु चिन्त्योऽसि भगवन्मया। अझ विभूति बताउनुको अर्थ के हो? विभूति बताउनुको अर्थ हो, हे भगवान, हजुर त जानिनुहुन्न, हजुरलाई त हामीले जान्न सक्दैनौँ, तर हजुरले आफ्ना विभूतिका बारेमा वर्णन गरेमा, वर्णन गरिसकेपछि ए परमात्मा भगवान यो यो रूपमा पनि हुनुहुन्छ भनेर हामीले जान्न सक्छौँ, हैन? विभूति बताउनुको मतलब त्यही त भयो नि। कथम विद्याम अहम योगिन, योगिन भन्ने सम्बोधन भयो। कथम अहम विद्याम, कथम भन्नाले कसरी, अहम भन्नाले म, विद्याम भनेर जानु, म कसरी हजुरलाई जानु।
त्वाम सदा परिचिन्तयन्, त्वाम भन्नाले हजुरलाई, सदा सधैँ, परिचिन्तयन् परितः सबै प्रकारले, चिन्तयन् चिन्तन गर्दै, अर्थात् सधैँ मैले हजुरको चिन्तन गरिरहँदा हजुरलाई कुन कुन रूपमा म जानु, कसरी रूपमा, कसरी कुन रूपमा म जानु, अनि यसलाई अझ स्पष्ट गरेको छ। केषु केषु च भावेषु, केषु केषु च, अब कुन कुन भावहरूमा। अब हुन त भगवानले 20वटा भाव बताएका थिए, यी मेरा विभूति हुन् भन्नुभयो। फेरि 25वटा व्यक्तिको नाम दिनुभयो सृष्टिकर्ता सबैको, अनि यी पनि मै हुँ, मबाट नै उत्पन्न भएका हुन् भनेर। अब भगवानबाट उत्पन्न भएका भगवानकै विभूति भए। अनि यो सबै चलिरहँदा हामी हजुरलाई कसरी जानौँ, अनि हजुरको सम्पूर्ण चिन्तन गरिरहँदा सधैँ कुन कुन भावहरूमा हामीले हजुरको चिन्तन गर्ने। केषु केषु च भावेषु चिन्त्योसि, चिन्त्यः असि, चिन्त्योसि, चिन्त्यः असि, चिन्त्यः माने चिन्तन गर्ने योग्य, चिन्त्य। अब यहाँ हजुरलाई कुन कुन रूपमा हामीले चिन्तन गरौँ, कहाँ गरौँ? हे भगवन् मया, मया भन्नाले मद्वारा, हे भगवान् यो कुरा बताइदिनु हो। होइन, यहाँ धेरै छैन नि कुरा। यहाँ अर्जुनले के सोधेका छन्? म कहाँ कहाँ चिन्तन गरौँ, कुन कुन वस्तुमा म चिन्तन गरौँ, कुन व्यक्तिमा म चिन्तन गरौँ, अर्को कुन स्थानमा म हजुरको चिन्तन गरौँ। यहाँ भनिदिनु होला नि, यो यो स्थानमा यो यो वस्तुमा मेरै चिन्तन गर्नु, म त्यहाँ छु भनेर भगवान्ले भनिदिनु होला। त यहाँ यो बताइदिनुहोस्, वस्तु अनि व्यक्ति, स्थान, यो सबैका बारेमा हामीलाई बताइदिनुहोस्, कहाँ कहाँ हजुरको विभूति रहेको छ। त बडा राम्रो प्रश्न भयो नि। हजुर त निराकार हुनुहुन्छ, हजुरलाई कुन रूपमा साकार रूपमा हामीले मानौँ? किनकि हामीले मान्न सक्ने भनेको के रूप हो? साकार रूप हो। अब हुनसक्छ हजुरमध्ये कसैमा दिव्यता पनि होला, निराकार रूपको पनि चिन्तन गर्न सक्नुहोला, तर यो बहुत साधनाको विषय हो। किनकि निराकारमा मनलाई लीन गरिदिनुपर्छ। मनलाई कुनै अब आकारमा अड्याइराख्नु त हुँदैन, आकारै छैन नि, अब कहाँ आकारमा अड्याउनु हुने? कुनै मूर्ति छैन, कुनै चिन्ह छैन। अनि यसैलाई त भनियो कुनै लिङ्ग छैन। लिङ्ग माने चिन्ह, लिङ्गको अर्थ हो चिन्ह, कुनै चिन्है छैन। अनि यहाँनिर भगवान अब हजुरले मलाई कुन कुन भावमा हजुर हुनुहुन्छ हामीलाई बताइदिनु हो। अब 18वां श्लोकलाई हेर्नुहोस्। विस्तरेणात्मनो योगम,
विस्तरेणात्मनो योगं
विस्तरेणात्मनो योगम
विस्तरेणात्मनो योगं
विभूतिं च जनार्दन,
विभूतिं च जनार्दन
विभूतिं च जनार्दन।
विभूतिं च जनार्दन।
भूयः कथय तृप्तिर्हि,
भूयः कथय तृप्तिर्हि
भूयः कथय तृप्तिर्हि
भूयः कथय तृप्तिर्हि
शृण्वतो नास्ति मे मृतम्,
शृण्वतो नास्ति मे मृतम्
शृण्वतो नास्ति मे मृतम्।
शृण्वतो नास्ति मे मृतम्।
विस्तरेणात्मनो योगं विभूतिं च जनार्दन भूयः कथय तृप्तिः शृण्वतो नास्ति मे मृतम्। अब यहाँ हजुरलाई कुन रूपमा हामी चिनौँ? विस्तरेण आत्मनः योगम विभूतिं च हे जनार्दन भूयः कथय। हेर्नुहोस्, तल्लो लाइनको प्रारम्भसम्म यो वाक्य बन्दछ। सम्बोधन के भयो? जनार्दन, शत्रुको मर्दन गर्नेवाला हे जनार्दन। विस्तरेण अनि तल्लो पंक्तिमा जोड्नुहोस् कथय, विस्तारले हजुरले भनिदिनुहोस्। अब विस्तारले भन्नाले प्रारम्भदेखि भगवानले भनिराख्नु भएको छ। अब ज्ञान विज्ञानका बारेमा सातौं अध्यायमा बताउनु भयो, त्यसपछि आएर नौवां अध्यायमा बताउनु भयो, अब यहाँ दशौं अध्यायको प्रारम्भमा पनि बताउनु भयो। अब यहाँ भनियो मलाई त यसबाट शान्ति भएन, शब्द छ यहाँ तृप्ति भरि भएन। अझ कहिले काहीँ के हुन्छ भनेपछि तृप्तिको अर्थ कसरी हामी लियौँ भनेपछि कहिले काहीँ के हुन्छ, हामी भोजन गर्छौँ हैन, भोजन गर्छौँ, पेट भरिन्छ तर मन तृप्त हुँदैन, अझ खाने थिए भन्ने हुन्छ कि मनमा, हैन। अब तृप्तिलाई एक किसिमले मनले स्वीकार गरेको कुरा पनि भन्न सक्नुहुन्छ, ए भयो अब ठिक छ भन्ने स्थितिमा हुन्छ। पेट त भरियो तर भोजन यदि स्वादिष्ट थियो कि अझ खाउँ अझ खाउँ जस्तो लाग्यो। यस्तै यहाँ पनि के भयो, भगवानसँग भन्दै हुनुहुन्छ यो हजुरले दिएको ज्ञान त धेरै दिनुभयो, दोस्रो अध्यायमा दिनुभयो, त्यसपछि तेस्रोमा दिनुभयो, पाँचौँमा छ, अनि छमा आत्मसंयमका कुरा बताउनु भयो, सातवाँमा भयो, के अरे नौवामा भयो ज्ञान विज्ञानका कुरा बताउनु भयो, अनि ब्रह्म कर्म अध्यात्म आदिका बारेमा आठौँ अध्यायमा हजुरले बताउनु भयो। ज्ञानका कुरा त यी धेरै छन्, तर यी सबैले गर्दा मेरो पेट भरिएको छैन। अब यहाँनिर पेट भरिएको छैन अर्थात् मेरो मन भरिएको छैन, म यहाँ तृप्त भएको छैन। तब यहाँ के भन्नुभयो? विस्तरेण आत्मनो योगम। तल हेर्नुहोस्, भूयः कथय, भूयः भन्नुभएको छ है हजुर। भूयःको अर्थ भयो फेरि फेरि यसलाई बताउनु हो, हजुरप्रति मेरो भक्तिभाव दृढ रहोस्, दृढ होस्। त यहाँ हजुरले बताएका कुरा त मलाई राम्रो लाग्यो, सरल लाग्यो, तर अब कोही नयाँ काम गर्नु छैन, चिन्तन गर्नु छैन, केही पनि छैन, तर पनि यहाँ भक्तिका लागि मलाई अझ दृढ हुनेवाला कुरा अझ बताइदिनु हो। ठिक छ। विस्तरेण आत्मनो योगम, विस्तारले आफ्ना योगका बारेमा बताइदिनु हो। भगवानले पहिले पनि भन्नुभएको थियो, मेरो परम वचनलाई सुन, हैन, यसरी प्रारम्भ गर्नुभएको थियो नि। शृणु मे परमं वचः, मेरो परम वचनलाई सुन। यो हजुरका वचन कस्ता? हजुरका वचन त परम वचन हुन्। तब विस्तारले यो योगका बारेमा मलाई भनिदिनुहोस्। अर्को योग भक्तिभावका बारेमा विभूतिम हजुरको जो आफ्नो ऐश्वर्य छ यसलाई पनि भनिदिनुहोस्। कसरी भनिदिनुहोस्? विस्तरेण, विस्तारपूर्वक यी कुरा सुनाइदिनुहोस्। कसलाई भन्नुभयो? जनार्दन, हे जनार्दन, हे भगवान, भूयः कथय, फेरि भनिदिनुहोस्, यसका बारेमा भनिसक्यो। तृप्तिर्हि शृण्वतो नास्ति मे किन यो दोबारा भनिदिनु पर्यो भनेपछि शृण्वतः तृप्तिर्नास्ति। यो सुन्न त सुनिरहेको छु तर मेरो मन भरिएको छैन, म यहाँबाट हट्न चाहदिनँ, हजुरकै कुरालाई निरन्तर रूपमा श्रवण गर्न चाहन्छु। त्यसैले भूयः कथय, फेरि फेरि यो कुरालाई भनिदिनु हो। शृण्वतः मे तृप्तिर्नास्ते, किन तृप्त भइरहेको छैन? किनकि जो हजुरका वचन छन्, यी वचन कस्ता छन्? अमृतम वचः, यी वचन भगवानका अमृतमय भएका कारणले यसबाट मलाई तृप्ति भएको छैन। अब अर्को भावमा भन्ने हो भनेपछि कसैलाई भोक लागेको छ भनेपछि अन्न उसका लागि प्यारो हुन्छ, कोही तिर्खा लागेको छ भनेपछि उसका लागि जल प्यारो हुन्छ। अब यही त हो, जसरी भोकाएको व्यक्तिले अन्न खोज्नु, तिर्खाएको व्यक्तिले जल खोज्नु, यस्तै जिज्ञासु व्यक्तिले ज्ञान खोज्नु। जिज्ञासु व्यक्तिले के खोज्छ? ज्ञान त खोज्छ। मनका जिज्ञासाहरू मेरा मेटिउन्, सबका अलग अलग छन्। भोक लागेकोलाई अन्नै चाहियो, तिर्खाएकोलाई पानी नै चाहियो, जिज्ञासुलाई ज्ञान नै चाहियो। फेरि एक अर्कामा घालमेल गर्न मिल्दैन। ज्ञानको जिज्ञासु छ, हजुरले अन्न पानी दिनुहुन्छ, उसको चित्त बुझिन्छ, चित्त बुझिन्छ। अब भोक लागेको छ, उसलाई हजुरले थोक ज्ञान पेल्नुहुन्छ, उसले भन्छ भाइ तेरो ज्ञान रहन्न मलाई पहिले, अनि एक छाक मलाई भोजन दे। त यहाँ के माग्यो? हजुरका वचन परम छन्, अनि हजुरका वचन एक त श्रेष्ठ छन्, यसमा अमृतमम, अमृतले युक्त छन्। अमृत भन्नाले मरेकालाई पनि उठाइदिनेवाला होइन र? त कस्तो जिज्ञासा! यदि म मर्न लागेको छु भनेपछि अमृतपान गरेपछि त्यो व्यक्ति उठेर आउँछ, बलशाली भएर आउँछ। त्यस्तै यी हजुरका वचन नयाँ जीवन दिनेवाला छन्। अब जहाँ जहाँ हजुरको विलक्षणता छ, विशेषता छ, यी सबैका बारेमा हजुरले बताइदिनुहोस्। को बताउला हजुरले नबताए? त अर्जुनले प्रार्थना गर्नुभयो। अनि अर्जुनको प्रार्थनालाई भगवानले स्वीकार गर्नुभयो कि भएन? स्वीकार गर्नुभयो। अब स्वीकार गरेपछि हुन्छ बाबु, म भन्छु, अब के गर्ने हैन? जो तिमीलाई चाहियो तिम्रो जिज्ञासा मेटाउन मैले ती कुराहरू म भन्दछु। त यहाँ भगवानले आफ्ना योगका बारेमा, आफ्ना विभूतिका बारेमा दशौं अध्यायको यो 19वां नम्बरको श्लोकदेखि यहाँ बताउन प्रारम्भ गर्नुहुन्छ। त पढौँ यसलाई। श्री भगवानुवाच
श्री भगवानुवाच।
हन्त ते कथयिष्यामि,
हन्त ते कथयिष्यामि।
हन्त ते कथयिष्यामि
हन्त ते कथयिष्यामि।
दिव्या ह्यात्मविभूतयः,
दिव्यात्मविभूतयः।
दिव्या ह्यात्मविभूतयः
दिव्यात्मविभूतयः।
प्राधान्यतः कुरु श्रेष्ठ,
प्राधान्यतः कुरुश्रेष्ठ।
प्राधान्यतः कुरु श्रेष्ठ
प्राधान्यतः कुरुश्रेष्ठ।
नास्त्यन्तो विस्तरस्य मे,
नास्यन्तो विस्तरस्य मे।
नास्त्यन्तो विस्तरस्य मे।
नास्यन्तो विस्तरस्य मे।
हन्त ते कथयिष्यामि दिव्या ह्यात्म विभूतयः प्राधान्यतः कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे। हुन्छ भाइ, मैले भन्छु है, के गर्छु, मैले भन्छु। तर एउटा कुरा छ, तिमीले जो प्रश्न गर्यौ त्यहाँमा अलिकति के छ, बाधा छ तिम्रो सम्पूर्ण जवाब दिनमा। प्रश्न के गरेका थियौ? 16 नम्बर, वक्तुमर्हसि अशेषेण दिव्या ह्यात्मविभूतयः। के हे गुरु, हजुरले आफ्ना विभूतिका बारेमा अशेषेण वक्तुम अर्हसि, केही बाँकी नराखिकन हजुरले भन्न सक्नुहुन्छ, भन्नु। त अब यहाँ भगवानले भन्नुहुन्छ, ए हन्त हुन्छ हुन्छ, ते कथयिष्यामि, तिमीलाई भन्न त भन्छु, के का बारेमा? जस्तो सोधेको थियो त्यही दिव्या ह्यात्मविभूतयः, 16 नम्बरमा पनि त्यही छ है। अनि यहाँ जवाब पनि 19 नम्बरमा त्यही दिनुभयो। के भन्नुभयो? दिव्या ह्यात्मविभूतयः। तर एउटा कुरा छ, तिमीले के प्रश्न गर्यौ? अशेषेण वक्तुम अर्हसि, किन्तु अहम अशेषेण वक्तुम न शक्नोमि। तिम्रो प्रश्न के दियो? अशेषेण वक्तुम अर्हसि, तर मेरो के हो? अशेषेण वक्तुम न शक्नोमि, म सक्दिनँ। किन सक्दिनँ भनेपछि नास्ति अन्तः विस्तरस्य मे, मेरो विस्तारको कुनै अन्त छैन। भगवानलाई त के भनिन्छ? हरि अनन्त हरि कथा अनन्त। भगवान पनि अनन्त हुनुहुन्छ अनि भगवानका कथा पनि अनन्त। यो कथा भनेको त विभूति हो। त यहाँ भगवान अनन्त हुनुहुन्छ, भगवानका कथा पनि अनन्त हुनुहुन्छ। यहाँनिर कथा शब्द भन्दा पनि के भनौँ, भगवानका विभूति पनि अनन्त छन्। तब यहाँ भगवानको विभूतिलाई, विस्तारलाई कसैले भन्न सक्दैन, भन्न पनि सक्दैन, कसैले सुन्न पनि सक्दैन। दुवै कुरा भए, न भन्न सक्ने न सुन्न सक्ने। अब यहाँ भगवान भन्नुहुन्छ, हेर, नास्ति अन्तः विस्तरस्य मे, मेरो विस्तारको अन्त छैन। त्यसैले एक काम गरौँ, काम के गरौँ, अलिकति सर्टकट निकालौँ, अलिकति संक्षेपको कुरा गरौँ, थोरै थोरै जो मलाई महत्त्वपूर्ण लाग्छ संक्षेपमा मैले तिमीले जान्नुपर्नेवाला कुरा निकालेर ल्याउँछु, त्यही कुरा मैले तिमीलाई भनिदिन्छु। कुरा बुझ्यो होइन? जति भयो तिमीलाई पुग्यो, त्योभन्दा बढी के चाहियो, त्यति मैले भनिदिन्छु। त यहाँ हन्त भनेर स्वीकार गर्नुभयो, ठिक छ। हन्तको अर्थ हुन्छ हुन्छ, ठिक छ। अझै यसको ठाउँमा कहीँनिर साधु साधु भनेर पनि भनेको हुन्छ। साधुको अर्थ के हो कहीँनिर हेर्नुहोस्, साधु माने हजुरले भन्नुहोला सज्जन, साधु माने भन्नुहोला कोही महात्मा सन्यासी, होइन? त साधुको अर्थ यसो पनि हुन्छ कि जो तपाईँले बोल्नुभयो त्यो सही छ, मैले पनि तपाईँको कुरालाई समर्थन गरे भन्छ नि साधुवाद। साधुवाद एक किसिमले राम्रो भावमा समर्थन गरेको हो है, त्यसलाई के भन्छन्? साधुवाद। त हन्त भन्नाले साधु, राम्रो प्रश्न गर्यो। हन्त भन्नाले ठिक छ, जसरी हामी ओके है, ठिक छ, यो ठिक छ। यहाँ ते कथयिष्यामि, अब मैले तिमीलाई, अनि ते भन्नाले तिम्रा लागि, तिमीले प्रश्न गर्यौ, तिम्रा लागि कथयिष्यामि मैले यहाँ भन्ने छु है, कथयिष्यामि मैले भन्ने छु। दुई दुईवटा कुरा गर्नुभयो, योगको कुरा पनि बताउनु अनि विभूतिका कुरा पनि बताउनुहोस्।
अनि के कुरा भन्दैछु हो त्यो तिम्रो मिल्यो मेरो। दिव्या ह्यात्म विभूतयः, दिव्या भन्नाले विशेषताले युक्त भएका, धेरै व्याख्या गर्नु पर्यो नि, अघि गरेको छु। दिव्या भन्नाले विशेषताले युक्त भएका जो कुराहरू छन्, जो वस्तुहरू छन्, जसमा के छ, लौकिकता होइन अलौकिकता छ। कहिलेकाहीँ के हुन्छ भने कुनै यस्तो वस्तु हामीले देख्छौँ, अरे आजसम्म त यस्तो देखेको थिएन, हजुरको मनमा लाग्ला होइन त भन्न सक्नुहुन्छ। अनि कहीँनिर कोही यति सुन्दर छ, आहा अरे अहिलेसम्म त यस्तो सुन्दर मैले देखेको थिएन त भन्नाले के भयो? दिव्य भयो, विशेषता हो, सुन्दरताको विशेषता छ, कहीँ ज्ञानको विशेषता छ, कहीँ शरीरको विशेषता छ, कहीँ कर्मको विशेषता छ, कहीँ वस्तु कुनै हजुरलाई विशेषताले युक्त भएको देखियो। यो कुरा मैले भन्दछु। कस्ता हुन् यी? आत्मविभूतयः, यो आफ्ना जो विभूतिहरू छन् यसका बारेमा आफ्ना दिव्य विभूतिहरूलाई ते कथयिष्यामि, तिम्रा लागि मैले भन्नेछु। तर भन्नेछु कसरी? अब विस्तारपूर्वक त भन्यौ, भन भनेर मैले आफ्ना कुरालाई प्राधान्यतः कुरु श्रेष्ठ, हे कुरु श्रेष्ठ, अब यहाँ कुरुहरूमा श्रेष्ठ तिमी हौ। प्राधान्यतः भन्नाले प्रधानताले, ठिक छ। प्राधान्यतःको व्याख्या के भयो? प्रधानताले। प्रधानता भन्नाले के भयो? मुख्य मुख्य रूपले, ठिक छ। अर्थ हुँदै गयो नि। प्राधान्यतः प्रधान प्रधान रूपले, प्रधानको अर्थ भयो मुख्य मुख्य रूपले मैले भन्नेछु। म आफ्ना विभूतिहरूलाई। अर्को बुझ्ने भाषा के भयो? प्राधान्यतः संक्षेपमा भन्नुहोस्, संक्षेपमा मैले भन्नेछु। किन मैले संक्षेपमा भन्नु पर्यो? नास्ति अन्तः, किनकि मेरो विभूतिहरूको अन्त छैन। अनि यो जो विस्तार हो, यो विस्तारको मेरो अन्त छैन। अब यहाँ दशौं अध्यायमा जब भगवानलाई आफ्ना विभूतिका बारेमा भन्नु भनेर भन्नुहुन्छ, अलिअलि अर्जुनका मनमा अझ लोभ जागृत हुन्छ। अनि लोभ जागृत भएपछि महाराज यदि हजुरले आफ्ना विभूति त भन्नुभयो, अरे यो विभूतिले युक्त भएको रूप पनि बताइदिनुहोस् नि, देखाइदिनुहोस् नि। अरे यो कहाँ फसायो बाबु भन्नुहुन्छ फेरि भगवान श्री कृष्ण। आउला अगाडि, अब फेरि भन्नु होला पश्यमे पार्थ रूपाणी, ल हेर अब रूप, अब तिमीलाई रूपै हेर्नु छ भने रूप पनि हेर। यो आउला, क्रमशः आउला। यो एकपछि अर्को सिलसिलाको रूपमा यो सबै आउँदै गर्छ। तब यहाँ अहिले यो दशौं अध्याय कुन योगका नामले जानिन्छ? के योग?
विभूति योग।
विभूति योग। अब यहाँनिर विभूति योग भन्नाले भगवानको आफ्नो ऐश्वर्य कस्तो छ, कहाँ कहाँ फैलिएको छ, भगवानले नै जान्नुहुन्छ। यसैका बारेमा फेरि भन्नुहुन्छ। त भन्न त भन्छु, तर मैले कसरी भन्छु, संक्षेपमा यी कुराहरूलाई भन्दछु। त हेर्नुहोस्, अब विभूतिका बारेमा पनि भन्नुभयो। प्रश्न के हो? विभूतिका बारेमा पनि भन्नुभयो, योगका बारेमा पनि यहाँनिर भनिएको छ। अब यहाँनिर भगवानले यो 20औं श्लोकदेखि सुरु भयो भाइ। अब ठिक छ, अब के हो? अब 20औं श्लोकदेखि प्रारम्भ भएर अब धेरै लामो यो विभूतिको वर्णन भगवानले गर्नु भएको छ। त एउटा कुरालाई सम्झनु होला, यो कति विभूतिका बारेमा यहाँनिर भगवानले वर्णन गर्नुभएको छ भनेपछि बरु नोट गर्नुहोला, यसमा 82 विभूतिहरू भगवानले बताउनु भएको छ है त। अब कहाँदेखि सुरु भयो यहाँ लेख्नु होला। श्रीमद्भगवद्गीताको 10औं अध्यायमा 20औं श्लोकदेखि भगवानले 82वटा विभूतिहरूको वर्णन गर्नु भएको छ भनेर हजुरको जो पुस्तक छ पुस्तकैका माथि पनि 20वां श्लोकको माथि यहाँदेखि भगवानले 82वटा विभूतिहरूको वर्णन गर्नु भएको छ भनेर पनि हजुरले
82वटा
न 20 श्लोकदेखि सायद यो 82 विभूतिको कुरा गर्यो, 20 देखि 39 सम्म जान सक्छ होला है।
बाट सुरु भयो 82।
यहाँ 20 देखि प्रारम्भ भएको छ त 39 सम्म लेखौँ, 39वां श्लोकसम्म यो 82वटा विभूतिहरूको वर्णन गर्नु भएको छ। त अब जो अर्जुनले प्रश्न गरे त भगवानले आफ्ना अनन्त विभूतिहरूमध्ये 82वटा विभूतिहरूको, अब यो 82 भनेको संक्षेप हो है, 82 भनेको के हो? संक्षेप हो। प्रधानताले भगवानले भन्दै हुनुहुन्छ। यहाँ अगाडि बढौँ। अहमात्मा गुडाकेश,
अहमात्मा गुडाकेश,
अहमात्मा गुडाकेश
अहमात्मा गुडाकेश
सर्वभूताशयस्थितः,
सर्वभूताशयस्थितः,
सर्वभूताशयस्थितः।
सर्वभूताशयस्थितः।
अहमादिश्च मध्यं च,
अहमादिश्च मध्यं च,
अहमादिश्च मध्यं च
अहमादिश्च मध्यं च
भूतानामन्त एव च,
भूतानां अन्त एव च,
भूतानामन्त एव च।
भूतानां अन्त एव च।
अहमात्मा गुणाकेश सर्वभूताशयस्थितः। अहमादिश्च मध्यं च भूतानामन्त एव च। अब यहाँ हे गुडाकेश हैन, यहाँ सम्बोधन के गर्नुभयो? गुडाकेश। गुडाका धनी ईशा भनेपछि अर्जुन कस्ता हुन्? निद्रामाथि पनि विजय प्राप्त गर्नेवाला हुन्। अब म तिमीलाई विभूतिका बारेमा भन्दछु। अब यहाँनिर अर्जुनलाई सङ्केत गरिदिनु भयो, अरे तिमीसँग पनि विभूति नभएका हुन् र गुडाका धन ईशा निद्रामाथि पनि विजय प्राप्त गर्न सक्छौ, के तिमी कम हौ? तिमी पनि विभूतिले युक्त भएका छौ। तर यहाँनिर अब गुडाकेश भनेपछि हे अर्जुन भनौँ है त। अर्थमा के भयो? निद्रामाथि पनि विजय प्राप्त गरिसकेका हे अर्जुन। अहमात्मा गुडाकेश, हे गुडाकेश, अहम आत्मा, म आत्मा हुँ। अझ कस्तो आत्मा? कस्तो आत्मा हुँ? सर्वभूताशय स्थितः, सर्वभूत आशय स्थितः, सर्वभूत आशय स्थितः। सर्वभूत सबै प्राणीहरूको आशयमा स्थित भएको। अब हेर्नुहोस्, यो आशयमा अलग अलग ठाउँमा अलग अलग अर्थ लाग्छ है। अब यहाँ भनिराख्नु त आवश्यक थिएन। यदि हामी कर्महरूका साथमा आशय भन्छौँ भने कर्माशय हुन्छ, हैन? कर्महरूका साथमा आशय जोड्यो भने के होला? कर्माशय। अब एक किसिममा यो कर्महरू जहाँ सञ्चित रहेका हुन्छन्, तर यहाँनिर त्यो अर्थ छैन।
यहाँ सर्वभूत सबै प्राणीहरूको आशयमा स्थित रहेर भन्नाले आशय भन्नाले अन्तःकरणलाई यहाँ जनाउँछ, वा एक शब्दमा भन्ने हो भने हृदय भनेर भन्न सकिन्छ। सबैका हृदयमा वास गर्नेवाला म आत्मा हुँ। ठिक छ। सबैका हृदयमा स्थित रहेको म के हुँ? आत्मा हुँ। अनि अर्को कुरा के छ? यहाँ पहिलो कुरा त भगवानले भन्नुभयो सबै प्राणीहरूको आत्मा रूपले म स्थित छु। अब एउटा चिन्तनको विषय यो भयो कि हाम्रा हृदयमा परमात्मा विराजमान हुनुहुन्छ। कुन रूपमा? आत्माको रूपमा। कहाँ बस्नु भएको छ? हृदयमा। अब यहाँनिर हृदय स्लेस गरेर के भन्यो, के भन्न सकिन्छ? अन्तःकरण। अन्तःकरण भने पनि यही भयो, हृदय भने पनि यही भयो है त। यहाँनिर हृदयमा परमात्माको वास छ। यो के विषय भयो? यो चिन्तनको विषय भयो। अनि यसैका साथमा के भन्दै हुनुहुन्छ? अहं आदिश्च भूतानां अन्त ए अहम आदिश्च मध्यञ्च भूतानां अन्त एव च। यहाँ सबै कुरा भनिदिनु भयो है। यहाँ विभूतिका बारेमा कुनै कुरा यहाँनिर बाँकी राख्नु भएको छैन। भगवानले भन्दै हुनुहुन्छ आफ्ना जति विभूतिहरू छन् सबैको सारका रूपमा के भनिदिनु भयो कि म सबै प्राणीहरूको आदि हुँ, अनि उनीहरूको पालन पनि मध्यमा मै गर्छु, अनि उनीहरूको अन्तिम कारण पनि मै हुँ। त यहाँ जो पनि उत्पत्तिवाला विनाशशील जति पनि यहाँ तत्त्व छन्, जुन यहाँ प्राणी छन्, त्यो सबै मै हुँ। उनीहरूको प्रारम्भ पनि म हुँ, उनीहरूको जीवन पनि म हुँ, उनीहरूको अन्त पनि मै हुँ। त यहाँ आदि मध्य अन्त। अब विभूतिका प्रकरणमा सबभन्दा पहिले भगवानले यही वर्णन गर्नुभयो कि यहाँ सबै म छु, सृष्टि गर्नेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला। त्यो सबै थोक फेरि कुरा त्यही आयो, सबै थोक को हुनुहुन्छ? परमात्मा नै हुनुहुन्छ। परमात्मा एव सर्वम, परमात्मा नै सबै ठाउँमा रहनु भएको छ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा नमन। यहाँहरूको दिन शुभ रहोस्।
सानो।